What's up beautiful people, स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। म चाहिँ मासु र भात पकाउँदैछु है, 12 बजिसक्यो। आज दिनभरि घरमा बस्ने सोचिरहेको थिएँ, तर एकैछिन बाहिर निस्किन्छु म। यसो त्यो एउटा साथीको चाहिँ लाइसेन्स लिनलाई त्यहाँ के अरे त्यो ठाउँको नाम, भोलि चाहिँ हाम्रो कलेजबाट चम्पादेवी हाइकमा जाने भन्ने कुरा चलिरहेछ। भोलि बिहान सबैजना भेटेर त्यसपछि अनि चम्पादेवीको लागि जाने भनेर भनिरहेछ। Let's see भोलि पर्सि र निका पर्सि। ए अनि चितवनमा चितवन महोत्सव पनि सुरु भएको रहेछ, मलाई अघि भर्खर थाहा भएको। सो या चितवनमा गएपछि पनि रमाइलो हुनेवाला छ। ल खाना पनि खाएर भइसक्यो है। अनि म चाहिँ अघि भन्न खोजेको ठाउँको नाम बिर्सिरहेको, एकान्त कुना, जुन चाहिँ त्यो लाइसेन्सहरू हेर्ने ठाउँ हुन्छ हो, त्यहाँनिर जानु लाग्यो है। आज चाहिँ म पुरै तलदेखि माथिसम्म ब्ल्याक छ, अहिले यसको माथि नै एउटा ब्ल्याक लेदर ज्याकेट लाउँछु, जुन चाहिँ मनिलको घरमा थियो, जुन चाहिँ 3 हप्ता अगाडि मैले मनिलको घरमा छोडेको थिएँ। हिजो बल्ल पाएको छु मैले, त्यो पनि आज लगाउँछु। र मेरो बाइक बाहिर एकछिन स्टार्टमा छोडिदिन्छु, अनि फर्किँदाखेरि एकछिन उता छिरेर आउनु पर्ला, जाँदाखेरि देखाइहाल्छु नि। ल मैले चाहिँ लेदर ज्याकेट लगाएन क्या, एकदमै हेभी लाग्यो। बरु पर्सि चितवन जाँदाखेरि लङ बाटोमा जाँदाखेरि चाहिँ लगाउँला। आज चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो, किनकि अहिले दिउँसो घाम पनि लागिरहेको छ, त्यति चिसो पनि छैन आज। सो यत्तिकै दुइटा ज्याकेट लगाएपछि ओके हुन्छ होला। या म चाहिँ अब निस्किन्छु एकान्त कुनातिर है त। र म चाहिँ यहाँनिर एकान्त कुनामा आइपुगेँ है। यातायातमा, यातायात भन्दो रहेछ, मैले बिर्सिरहेको।
माथिको कुनै पनि आज।
लाइसेन्सको स्लिप पाएँ। हजुर एक है अघि, अनि अघि नै आएको नम्बर हुनु होइन यो? हजुर लाइसेन्सको डेट चाहिँ नपुगेको रहेछ, लाइसेन्स चाहिँ आएको छैन रहेछ होइन। स्लिप चाहिँ निकालेँ, पछि रसिद लिएर आउँला पछि आउँदाखेरि। अब म चाहिँ उता घरतिर जान्छु, कृतिपुरतिर। खतरा मेरो पछाडि यहाँनिर सल्लाह रुखहरू छ, पाइन ट्रिजहरू छ होइन, दामी भ्यू देखिरहेको छ पछाडि चाहिँ। अगाडि चाहिँ म खास गरेर जानु लागेको चाहिँ व्हाइट हाउस बोसन डाँडा भन्ने ठाउँ, त्यहाँनिर एउटा रेस्टुरेन्ट थियो क्या, त्यहाँ जानु लागेको म चाहिँ। अगाडिको भ्यू हेर्नु है। यो चाहिँ यतापट्टिको चाहिँ अब यो कृतिपुरको डाँडाहरू भयो, उता कृतिपुर पर्छ, त्यो खै के के कलेजहरू हो। त्यसपछि यता अगाडि ललितपुरको भ्यू क्या दामी देखिरह, यता राम्रो छ पाइन ट्रिजहरूको। ल म जानु लागेको चाहिँ यहाँनिर हो है, यो डाँडामा जानु लागेको। म चाहिँ अहिले खास गरी तौदोमा आइपुगेँ है। उता के भन्छ त्यसलाई, चोबार कटेर पनि अझै यता माथि आयो भने तौदो आउँछ। अनि यहाँनिर चाहिँ यस्तो दामी लेक रहेछ क्या, मिरान्स रिजोर्ट रे। यस राम्रो बनाएको रहेछ, टट्ट लगाएर नजिक नजिक आउनको लागि तल हेर्नलाई लेक पाउन्ड के के हो, हाँसहरू रहेछ। त्यो चाहिँ यहाँभित्र जान्न होइन, अहिले अब भित्र गयो भने चाहिँ फेरि फर्किनै भ्याउँदैन माथि पुगेर। अहिले माथि जाऊँ अनि टाइम हेरौँ कति लाग्छ त्यहाँ माथि पुग्नलाई र आउनलाई। Let's go White House, White House जाने आज। अघि नै मलाई त्यहाँनिर एकजना अङ्कलले भन्नुभएको थियो क्या, यसरी पानीको ट्याङ्कर भएको जस्तो आउँछ अरे होइन, टन्नै भएको। अनि त्यसबाट अलिकति अगाडि गएपछि अनि यता माथि जाने बाटो छ, त्यो माथि जाने बाटोबाट चाहिँ उता त्यो डाँडाको माथि जान मिल्छ। हेरौँ अगाडि बाटो कता छ। ल यो बाटो भयो होइन, अनि चाहिँ टक्क राइट साइडतिर चाहिँ एउटा सानो पिपलको बोर्ड छ, तल सानो मन्दिर पनि छ है। अनि एउटा माथि जाने बाटो छ, मलाई चाहिँ यहीँबाट जानु भन्नुभएको थियो। अब let's go. त्यहाँनिर लेखेर रहेछ दक्षिणकाली बोसन, दक्षिणकाली बोसन काठमाडौँ। अब यतैबाट जानु त। ल यहाँनिर यस्तो उकालो उकालो छ है, पुरै खतरा उकालो छ, एक गियर दुई गियरभन्दा माथि त आउँदै आउँदैन। त्यसपछि यहाँबाट देख्न सकिन्छ त्यो अघि तौदोको लेक। अब म माथि माथि जान्छु होइन, गोप्रो छैन नत्र मजा आउँथ्यो होइन राइडको भिडियो खिच्नलाई। म चाहिँ अघि यताको यो तलको बाटो आएको होइन, यहाँ माथि आएपछि तिनवटा बाटो रहेछ, एउटा सिधा जाने बाटो रहेछ, एउटा माथि रहेछ, त्यसपछि एउटा चाहिँ राइटतिर जाने बाटो हो। यो राइटतिर जाने बाटोबाट जाने रे। यस्तो ठुल्ठुलो पाइपहरू छ यहाँनिर, टक्क यस्तो छुट्याएको बाटो चाहिँ यतातिर त्यो ढलान गरेको बाटो त्यतिर, अनि यता माटो जस्तो अफरोड छ थोरै। सो यस्तो यहाँनिर अफरोड हुँदै हुँदै होइन यस्तो बनिरहेको बिल्डिङहरू रहेछ यहाँनिर चाहिँ। त्यसपछि त्यहाँबाट पनि दुईवटा छुट्टिएको बाटो, छुट्टिएको बाटो हो कि, एउटा उता माथितिर गएको छ बाटो चाहिँ, अनि एउटा चाहिँ यतातिरको बाटो छ यो, यतातिर राइटतिर आउने रहेछ। ल यहाँबाट माथि चाहिँ बाइक जाँदैन रहेछ, यस्तो यहाँनिर खाल्टै खाल्टो छ अरे। सो ऊ त्यो बिल्डिङ हो, मैले उता घरबाट देखिरहेको बिल्डिङ भनेको चाहिँ। त्यसपछि अगाडिको भ्यू बास, कुहिरो नलागेको दिन आयो भने त खत्रै हुन्छ त यहाँ त, दामी भ्यू देखिरह। ल त्यहाँ माथि चाहिँ यस्तो यहाँनिर बाटो बनाउने काम चलिरहेको रहेछ। मैले चाहिँ बाइक यहीँ छोडिदिन्छु अहिले, हल्का अप्ठ्यारो कन्डिसन छ त्यही पनि ठिकै छ, यहीँ छोडिदिन्छु अहिले। मैले सोचेको थिएन यत्रो यहाँनिर माथिसम्म हुन्छ होला भनेर, त्यही माथि धेरै टाइम त लागेन, 20 देखि 25 मिनट जति लाग्यो होला तलदेखि यहाँसम्म आउनुलाई। तल चाहिँ दाइहरू पुरै यहाँ बाटो बनाइरहेको रहेछ, माथिसम्म बाइक जान मिलोस् भनेर मेहनत गरिराख्नु भएको छ पुरै ढुङ्गा हालेर बाटोमा। म चाहिँ हिँड्दै हिँड्दै हेलमेट बोकेर माथि माथि जाँदैछु। जे होस् नजिक, सबभन्दा नजिकको मैले यो चाहिँ देखेँ है काठमाडौँमा घुम्न मिल्ने ठाउँ चाहिँ, या भ्यू हेर्न मिल्ने ठाउँ क्या। एक दिन पानी परेको दिनपछि आउनु पर्ला, पानी पऱ्यो भने फेरि हिलो हुन्छ जस्तो लाग्यो, त्यो पनि एक दिन फेरि पछि कुनै फ्री हुन्छ नि राम्रो वेदर भएको बेलामा आउनु पर्ला। के हो यसको नाम? लेमन ग्रास रेजोर्ट बोसुन। ए रेजोर्ट पो रहेछ त त्यहाँबाट देखिरहेको, रेस्टुरेन्ट होला भनेको त। ओहो, यताबाट कृतिपुरको भ्यू दामी देखिरहेको, कृतिपुरको भ्यू पनि। व्हाइट हाउस के भन्छ, White House most beautiful place, 150 meters। यस्तो गरौँ, पछाडि रेजोर्ट पनि रहेछ होइन, अहिले फर्किँदाखेरि हेरौँ ल के गर्ने, खाने कि नखाने, केही छ कुरा, के खान मिल्ने कुरा छ भने काम ल। तर अहिले चाहिँ White House most beautiful place 150 meters ahead, पहिला त्यहाँ माथि गएर त्यसपछि अनि रेजोर्टमा छिरौँला एकचोटि भ्यू हेर्नलाई मात्र भए पनि। बल्ल बल्ल यहाँ आइपुग्यो ब्लू माउन्टेन रेजोर्ट केटिएम।
यस्तो माया गरिदिनु कि फुटिहाल्छ साथै उड्ने गरेर क्या।
ल म चाहिँ भर्खरै एउटा सुकुटीको एक प्लेट सुकुटी र अनि एक ग्लास कोक खाएर बसेको। ब्लू माउन्टेन रेजोर्ट घोडाको टाउको बनाएको छ। अनि यहाँनिर चाहिँ यस्तो ढक्क heart shape Blue Mountain Resort Kathmandu. यो चाहिँ घोडाको टाउको अगाडिबाट दामी बनाएको, मेटलको बनाएको जस्तो छ यसो हेर्दाखेरि। सिमेन्ट त होइन होला, भित्र खोक्रो छ भनेपछि मेटल या केही न केही त फाइबरको जस्तो लागिरहेको मलाई, फाइबरको हो कि नै सोध्नु पर्ला अहिले। बास ट्राम्पोलिन पनि छ नि, तल पनि हेर्ने गर फेरि।
बस नि त बस।
यो ब्लू माउन्टेन रिजोर्टको निजी जग्गा हो, पढ्नु है के के छ। सो म चाहिँ अलिकति अगाडितिर आएको होइन, यहाँनिर बिचमा चाहिँ यसरी सानो ग्राउन्ड जस्तो छ, पार्किङको लागि हुनसक्छ पछिको लागि। त्यो पछाडिको चाहिँ रेस्टुरेन्ट भइहाल्यो, अनि त्यहाँबाट भ्यू हेर्न मिल्ने ठाउँ पनि रहेछ। अनि उता तल पनि छ क्या एउटा अर्को रेजोर्ट बनाएको रहेछ, नयाँ रेजोर्ट, लेमन ग्रास रेजोर्ट थियो क्या हो त्यसको नाम। त्यो नि अहिले एकचोटि फर्केको बेला हेरेर मात्र जान्छु। अब यहाँनिर खाइहाल्यो खानेकुरा। पहिला चाहिँ व्हाइट हाउस भन्ने मात्रै थियो अरे, अनि यो ब्लू माउन्टेन भन्ने चाहिँ पछि 1-2 वर्ष जति भयो अरे बनाएको, यो नयाँ नयाँ रहेछ। सो अहिले चाहिँ यहाँनिर नाम नै ब्लू माउन्टेन रेजोर्ट छ कि, पहिला चाहिँ व्हाइट हाउस रेजोर्ट थियो क्या हो सायद है, मलाई थाहा छैन। सो आज चाहिँ खास गरी म एक्लै आएको है, म आउनु चाहिँ मन लाग्थेन एक्लै चाहिँ, तर कोही साथी नै छैन। सो आइदिएँ एक्लै आज, यसो गइदिउँ न त्यहाँसम्म के रहेछ भनेर हेर्नलाई आइदिएको। व्हाइट हाउस पो आइपुग्यो, मलाई थाहा नै थिएन यो ठाउँ व्हाइट हाउस हो भनेर कि। यहीँ आएपछि बल्ल है व्हाइट हाउस हो भनेर जस्तो भइरहेको, उता तलबाट तौदहमा पुगेपछि त्यो व्हाइट हाउस हो नि, व्हाइट हाउस भनेर व्हाइट हाउस नै हो र जस्तो भइरहेको थियो, व्हाइट हाउस रहेछ। अब यता फोहोर फाल्ने ठाउँ रहेछ, तर मैले देखाउनु खोजेँ होइन कि के हो कि। ल डाइरेक्ट तल छ त्यहाँबाट त देख्न सकिन्छ, त्यो तल पुरै घरहरू छ नि, यहाँ त क्लिफ छ क्या, त्यहाँ तल गएर हेर्छ के रहेछ। ओ my God, यहाँबाट त स्ट्रेट स्ट्रेट तल छ त। त्यो क्यामेरामा त्यस्तो देखिरहेको छैन के हो, आँखाले त सिधै तल देख्छु त म त। के छ र डाइरेक्ट तल त छ नि बाटो त, त्यही भएर अघि उकालो लागेको आउँदाखेरि चाहिँ कहाँ कहाँ पुग्यो जस्तो लागिरहेको थियो, तर यहाँबाट माथिबाट हेर्दा त त्यहीँ तल त हो जस्तो लागिरहेको। जे होस् म एक दिन क्लियर भ्यू भएको दिनमा चाहिँ झ्याप्पै आइहाल्छु एक दिन यहाँनिर। काठमाडौँको त फुल भ्यू देखिने रहेछ यहाँबाट, दामी दामी दामी। सो यहाँनिर चाहिँ रुमहरू पनि रहेछ है, अब 1 बेडरुम 2 बेडरुम भएको रुमहरू रहेछ। 2200देखि 2500 पर्छ भनिरहेको थियो अघि त्यहाँ एउटा वेटरले। हेरिदिउँ न, यहीँ चाहिँ यहाँ रुमहरू छ, यस्तो छ रहेछ। के ढोका बन्द छ? ढोका त बन्द रहेछ, झ्याल खुल्ला राख्दै रहेछ। ल दुईवटा बेडरुम, यहाँ त के 4जना अट्ने रहेछ त। टोयलेट बाथरुमभित्रै रहेछ। Not sponsor है, not sponsor. तर मलाई यो चाहिँ बनाउन मन लागेको किन भन्दाखेरि मलाई ठाउँ अब घुम्न आएपछि घुम्न आएको ठाउँको यसो देखाइदिनु त सबै कुरा होइन, रमाइलो भएर अरू मान्छेहरूलाई नि आउनु सजिलो हुन्छ यो यस्तो यस्तो ठाउँहरूमा। मलाई नि आउन मन लागिरहेको थियो यो ठाउँमा, तर मलाई थाहा थिएन कसरी आउने, कहाँबाट आउने, के हो ठाउँको नाम पनि थाहा थिएन। आज आयो, व्हाइट हाउस रहेछ थाहा भयो, तर व्हाइट हाउसबाट चेन्ज भएर ब्लू माउन्टेन रिजोर्टमा चेन्ज भएको रहेछ। अनि अर्को एउटा नयाँ रिजोर्ट पनि खुलाएको रहेछ त्यो तलतिर। अनि बाँकीको रुमहरू चाहिँ उतापट्टि ब्लू माउन्टेन रिजोर्टमा छ अरे। अहिले दुईवटा छुट्टा छुट्टै थियो अरे पहिला चाहिँ, अनि अहिले चाहिँ भर्खरै दुईवटा एउटै भएको अरे दुईवटा रिजोर्ट चाहिँ। अनि त्यही भएर उता पनि यता पनि दुईतिर भएको रहेछ रुम। मलाई त मेन यहाँको भ्यू हो क्या, मेन त भ्यूले खाएको छ यहाँको यो ठाउँको भ्यू बब्बाल, त्यही भएर नि आउनु मन लाग्थ्यो। ऊ त्यो रिजोर्ट देखिराख्ने भएको भएर। तर योभन्दा माथिको रिजोर्टको नामै व्हाइट हाउस रहेछ, मलाई चाहिँ थाहा थिएन। ऊ यहाँ छ नि, हो यो रिजोर्ट चाहिँ उता म बस्ने ठाउँ कृतिपुरबाट देखिरहेको थिएँ क्या त्यो। यो रिजोर्ट चाहिँ नयाँ बनेको रहेछ, त्यहाँ चौतारा रहेछ क्या हो, सानो चौतारा रहेछ त्यहाँ तल। अहिले त्यहाँ गएर घुम्नुपर्छ र छिटो छिटो जाऊँ, त्यहाँ ढिलो भइसक्यो, 5 नै बजिसक्यो यहाँ बस्दा बस्दै। म आएको 4 बजीभन्दा अगाडि, टाइम गएकै थाहा नहुने रहेछ यहाँ त। जस एउटा कुरा चाहिँ मलाई के लाग्यो भने यहाँनिर अलिकति के हुन्छ नि फन इन्जोयमेन्टको लागि गेमहरू जस्तो या खेल्न मिल्ने ठाउँ या केही गर्न मिल्ने ठाउँ भइदियो भने चाहिँ अझै डेभलप हुन्छ कि ठाउँ चाहिँ। ल यतातिर ब्लू माउन्टेनतिरको रुम, यो चाहिँ दुईजना कपाल बस्ने रुम, स्प्रे छरेर बस्न पनि बनाएको छ नि। बस चट्ट कपबोर्ड, टी बोर्ड, टोयलेट, बाथरुम। तातो पानी नै आउँछ।
हजुर आउँछ।
सही हो, सबै यस्तै हो रुमहरू।
हजुर यो लाइनको सबै उस्तै हो, यो माथि लाइनको भर्दैछ।
यो चाहिँ सिङ्गल रुमहरू भएको माथि चाहिँ ए ग्रुपहरूको लागि कतिवटा बेड?
होइन माथि डबल 200 छ।
4जना अटाउने?
2200 होइन, यो 3000को।
ए 3000 हो, 3000।
हजुर माथि चाहिँ 2200 यो।
त्यो चाहिँ 2200। धेरै धेरै जम्मा 200 रुपियाँ डिफ्रेन्स छ। फेरि ठुलो रुम किन भनेर सोचिरहेको म नि। अनि त्यो ग्रुपहरूको नि 2400। हाम्रो यहाँ ब्लू माउन्टेनको चाहिँ म्यानेजर हुनुहुँदो रहेछ, तपाईँको नाम भनिदिनु नि दाइ।
हेलो, नमस्कार। म किशोर चामलिङ राई हो।
ब्लू माउन्टेन रिजोर्टको म्यानेजर। अनि अहिले भर्खर कुरा गरेर थिएँ मैले चाहिँ कि केही गेमहरू या एक्टिभिटीहरू गर्ने ठाउँ छैन रहेछ भनेर। अनि दाइले चाहिँ धेरै प्लानिङ गरिराख्नु भएको रहेछ है, एकचोटि फेरि भनिदिनु दाइ।
हजुर हजुर हजुर, उहाँले सजेस्ट दिनुभएको थियो। उहाँले चाहिँ यो गेमहरूले गर्दा एट्र्याक्सन हुन्छ, अलिकति डेकोरेसन हुन्छ भनेर सल्लाह दिनुभएको थियो। एकदम खुसी लाग्यो।
हजुर,
उहाँले त्यो एकदम थर्ड सेन्स लाएर हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभएको हो।
दाइले पनि सोचिराख्नु भएको रहेछ मैले भन्नुभन्दा अगाडि नै।
हजुर, हामीले चाहिँ यसलाई अलिकति अपग्रेड गर्न खोजिरहेका छौँ। अब यो ठाउँ हाम्रो लगभग 81-82 रोपनी जग्गा छ होटल हाम्रो आफ्नै ओनरसिपको। अब यसलाई चाहिँ अलिकति अपग्रेड गर्नलाई अलिकति स्टार लेभलको नै होटल बनाउने कि भन्ने खालको छ, अहिले डिजाइनहरू भइरहेको छ। अनि यहाँनिर अब बोटानिकल गार्डनहरू पनि बनाउँदैछौँ। अब लगभग लगभग हाम्रो 8-9 हजार बिरुवा रोपिसकेका छौँ।
ए
अनि थप अब यहाँनिर अलिक एडभेन्चरस टाइपको यो रक क्लाइम्बिङ, जिप लाइनहरू जस्तो खालको चाहिँ अनि स्विमिङ पुल, हजुर, यहाँनिर गार्डनहरू लगायतको अलिक राम्रो खालको डिजाइनहरू बन्दैछ।
स्विमिङ पुल पनि भन्नुभएको थियो होइन?
अबको यो सायद 4-5 महिनापछि सुरु हुन्छ होला। अहिलेको स्वरूपमा केही परिवर्तन हुन्छ। अहिले पनि राम्रो छ, अहिले पनि अब रिसोर्ट राम्रोसँग चलिरहेको छ, यहाँ आउन सक्नुहुन्छ।
अहिले बाटो पनि बनाउँदै हुनुहुन्छ,
बाटो एकदमै खराब थियो, तपाईँको यहाँबाट बाइक पनि आउन सक्दैन थियो।
एकदम चिप्लो थियो, मैले पनि पहिला देखिरहेको थिएँ।
उहाँले पक्कै भिडियो देख्नु भएको होला, हेर्न सक्नुहुन्छ।
मैले भिडियो खिच्छु आउँदाखेरि।
यो बाटोमा चाहिँ अहिले ढुङ्गा बिछाउँदैछौँ। यसलाई अब केही समयपछि हामी डस्ट लगाएर अनि त्यसलाई अलिकति ढलान गरेपछि सहजै यहाँ आउँछ।
ए ढलान पनि गर्नुहुन्छ?
हजुर हजुर, ठिकै छ, केही समय अब यही रूपमा भए पनि अब अलिकति चेन्ज त हुन्छ, तर पनि अहिले पनि राम्रो छ। यहाँनिर बस्ने खाने व्यवस्थाहरू, बार्बिक्यू गर्ने, क्याम्प फायर गर्ने हलहरू छ, प्रोग्रामहरू गर्नलाई, नाइट स्टेको लागि रुमहरू एकदम अट्याच बाथरुम सहितको, एकदम हट वाटर आउने, एकदम वेल फर्निसिङ भएको रुमहरू छ। अनि यहाँबाट साइट सिनको लागि एकदम बेस्ट प्लेस हो काठमाडौँको नजिकको।
रुमहरू पनि देखाइसकेँ अघि मैले भिडियोमा, उता तलको रुम यता माथिको रुम पनि देखाइसकेँ।
हजुर, ए देखाइसक्नुभयो, धन्यवाद यहाँलाई। रुमहरू पनि छ, बस्नको लागि राम्रो छ। यहाँबाट काठमाडौँको लगभग 100% नै देख्छ यहाँबाट भ्यू, कुनै छेक्ने डाँडा छैन कि यहाँबाट सबै देखिन्छ।
म पनि त्यही भएर आएको हो कि खास गरी। अझै यो कुहिरोहरू सब हरायो भने त।
हजुर, कुहिरो हटेपछि त यस्तो क्लियर देखिन्छ। नाइट सिन असाध्यै राम्रो हुन्छ। यो के अरे धेरैले भन्नुहुन्छ कि यो धरतीको ग्यालेक्सी हेर्नको लागि यहाँ आउनुपर्छ भन्नुहुन्छ कि, त्यो आकाशको तारामण्डलै भुइँमा देखिन्छ क्या, त्यस्तो देखिन्छ।
अब आज त म एक्लै आएँ, त्यही भएर अब नाइटसम्म त बस्दिनँ, पछि म ग्रुपसँग आएँ भने चाहिँ बसौँला पुरै नाइट भ्यू हेर्ने तरिकाले।
हजुर हजुर हजुर, आउनु होला, आउनु होला पक्कै पनि। हजुर हजुर,
म खास गरी यहाँ आएको नै भ्यू हेर्नको लागि नै आएको हो कि।
ए हजुर हजुर
उताबाट म हेर्दाखेरि त्यहाँ तल भत्केपाटीबाट पनि भ्यू देखिन्छ, तर त्यो कृतिपुरको डाँडाले छेक्छ क्या त्यहाँनिर चाहिँ।
हजुर हजुर, हो हो हो, छेक्छ। यो धेरैवटा डाँडाहरू छन् कि तपाईँको चन्द्रगिरी पनि जानुभयो भने एकपल्ट मात्रै देख्ने हो नि त काठमाडौँ।
यतापट्टिकोले छेक्छ फेरि।
हजुर, छेक्छ। यता तपाईँको यो राक्री भन्नेबाट एकपल्ट मात्रै देख्ने हो, यो फुलचोकीबाट पनि पुरै देख्दैन।
ऊ त्यो होइन फुलचोकी भनेको उता।
यो मात्रै, हजुर, यो मात्रै एउटै डाँडा हो कि तपाईँको चाहिँ सबै छेक्ने डाँडै छैन। वल्लो चोलीलेदेखि यहाँनिर किर्तिपुरको यो पल्लो भेगसम्म सबै देख्छ, त्यस्तो खालको डाँडा छ यो। अनि नाइट सिनहरू हेर्नलाई, बिहान सनराइजको सिनहरू हेर्नलाई, अनि हाइकिङको लागि यहाँ टिपिकल पुरानो घरहरू छ। चन्द्रगिरी के अरे चम्पादेवी जानको लागि पनि रुट छ यहाँबाट नजिकको, यहीँबाट छ।
यहीँबाट जाने हो चम्पा?
हजुर,
म भोलि चम्पादेवी नै जानु लाग्यो हाइकमा।
हो, असाध्यै राम्रो छ। हजुर, ढुङ्गै ढुङ्गाको सिँढी बिचमा, जङ्गलको बिचमा हिँड्नु कति आनन्द हुन्छ होला भन्नुहोस् न।
हामी 14 15 जना। यो पछाडिको बाटो हो क्या हो?
हजुर हजुर,
मैले देखिरहेको छु त्यो ढुङ्गाहरू ऊ त्यहाँ हो।
यो त कम्प्लिट भएको छैन तपाईँको, यो अलिक माथिबाट जानुपर्छ।
ए
त्यो हात्तीको काँध भन्छ नि त, हात्ती देख्नु भएको छ यहाँ?
अँ
ऊ यस्तो तपाईँले टाउको सम्झिनु भयो भने यस्तो सुँड, यस्तो लामो सुँड छ नि, यो कानको जिउ छ होइन, यो कान ज्यान ज्यान खुट्टा जस्तो हात्तीको सेप भएर गर्दा सबैले हात्तीवन पनि भन्छ यसलाई।
ए अनि यतापट्टि टाउको ज्यान हुन्छ। ए यसलाई हात्तीपन भन्ने हो?
हजुर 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 हजुर, हजुर, यहाँबाट तपाईँको यो काँधसम्म पुगेर जानुभयो भने छोटो हुन्छ, तर यो बाटो छोटो छ, कम्प्लिट भएको छैन।
भोलि यतै हो भेट्ने भनेर चाहिँ
यो आउने बजेटमा मात्रै कम्प्लिट हुने भन्ने सुनेको छु। त्यो हुनाले गर्दाखेरि अब तपाईँहरू अहिले चाहिँ पुरानै बाटो जानु, पुरानो बाटो असाध्यै राम्रो छ।
अर्को साल अब।
त्यो जङ्गलको बिचमा ढुङ्गाको सिँढीहरू होइन, आनन्दले चढ्दै जानु बडो रमाइलो छ, आउनु होला।
ल अब भनेपछि वैशाख जेठसम्म तपाईँले धेरै कुराहरू बनाइसक्नुहुन्छ यहाँ रिजर्भमा चाहिँ।
हजुर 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 हजुर, एकदमै केही चेन्जेस हुन्छ। अब अहिले पनि भइरहेको छ, डेभलपमेन्टको कामहरू भइरहेको छ। हामीले यहाँ अब अलिकति अपग्रेडहरू गरिरहेको छौँ रुमहरूलाई पनि, अब बिल्डिङहरू त बनाउँदैछौँ, अलिकति राम्रो खालको बनाउँदैछौँ। यो काठमाडौँ साइडपट्टि हाम्रो रुमहरू थप्दैछौँ, अनि गार्डनलाई पनि व्यवस्थित गर्छौँ।
हजुर, उता तलतिर रुमहरू थप्दै हुनुहुन्छ।
हजुर हजुर, तल पनि थप्दैछौँ, गर्दैछौँ।
ए
जस आउनु होला। यहाँको भ्लग जसले हेर्नु भएको छ, धेरै टाढा छैन, बल्खुबाट जम्मा 7 किलोमिटर हो, व्हाइट हाउस भन्छ, टाढा छैन यो, धेरै नजिक हो।
अँ म नि अघि आएँ नि, अघि आधी घन्टामा आइपुगेँ, आधी घन्टा पनि लागेन होला, 20 मिनटमा आइपुग्यो। अझ त्यो बाटो पनि झन् चाँडै आइपुगिन्छ।
हो, धेरै नजिकको ठाउँ छ, आउनु होला, यहाँहरूलाई स्वागत छ।
ल म आइडी दिन्छु तपाईँलाई, फलो गरिदिनु अनि अरूलाई पनि देखाइदिनु यहाँ आइरहेको मान्छेहरूलाई।
तपाईँले ओके, अवश्य अवश्य, यहाँले हाम्रो कुराहरू राखिदिनु भयो, यहाँलाई पनि धन्यवाद छ। Thank you, thank you.
धन्यवाद दाइ। Contact number ब्लूमा सक्यो आजको पनि। ल यहाँनिर आउनुभयो भने चाहिँ हाम्रो यहाँ गार्ड दाइलाई भेट्न सक्नुहुन्छ है। गार्ड दाइ हेलो गरिदिनु न। तपाईँको नाम भनिदिनु दाइ?
मेरो जीवलाल घिमिरे, मेरो गुल्मी घर हजुर।
जिल्लाल घिमिरे। ए ल दाइ नमस्ते, बाई बाई।
नमस्कार, धन्यवाद। कहाँदेखि आउनुभयो हजुर?
म त यहीँ कृतिपुरबाट आएको।
ए, यो के को लागि हो यो चाहिँ तपाईँले?
यो चाहिँ मेरो आफ्नै युट्युबमा हाल्नको लागि।
ए ल, धन्यवाद।
ल बाई बाई दाइ। ल आजको पनि सक्यो हो। जे होस् रमाइलो रहेछ ठाउँ चाहिँ। ब्लू माउन्टेन दुइटा छुट्टा छुट्टै के भन्छ, व्हाइट हाउस रिजोर्ट र ब्लू माउन्टेन रिजोर्ट छुट्टा छुट्टै भए पनि एउटै म्यानेजमेन्टबाट चलिरहेको रहेछ। अब त्यो तलको अलिकति भ्यू देखाऊँ है त, के रहेछ त्यहाँनिर चाहिँ लेमन ग्रास रिजोर्टमा। त्यसपछि अनि भ्लग एन्ड गर्नुपर्छ, आज धेरै लामो भइसक्यो। Push yourself, no one else is going to do it for you. ल ठिक छ। ल लेमन ग्रास रिजोर्ट नेवारीहरू पुरै नमस्ते गरिरहेको छन् यहाँ। आयो त दामी छ यहाँ चाहिँ। ओहो दामी देखिँदो रहेछ यहाँबाट नि। ल अघिको ठाउँ त्यहाँ माथि छ, त्यहाँ नि बत्ती बालेछ भर्खरै, यहाँ नि बत्ती बालेछ। ल दामी। ल यो चाहिँ छुट्टै रिजोर्ट हो है, यहाँबाट नि दामी भ्यू रहेछ। ल यता कृतिपुर साइड, यता कलङ्की साइड, अनि उता पाटन साइड, अनि उता खै के पनि सबै पाटनै हो क्या। कुहिरो लगाइसक्यो अहिले केही देखाएन। यसो दामी लाइटिङहरू, कुर्सीहरू पनि दामी दामी रहेछ यहाँ चाहिँ। म चाहिँ यहाँनिर अहिले रुम हेर्न आएको है, यो लेमन ग्रास रिजोर्टमा चाहिँ। अब यो चाहिँ कपाल रुम, ए अगाडि भ्यू पनि छ है। ल यहाँनिर बाथरुम, सावर, बेडरुम चाहिँ यहाँ रहेछ यस्तो। म त पुरै होटलको रिभ्यू दिन जस्तो भइरहेको ऐना रहेछ यहाँनिर चाहिँ दामी। ल अनि बाहिर दामी भ्यू रहेछ त, वाल लगाउनु भएको रहेछ रुमहरूको लागि। उतापट्टि छुट्टै रुम, उतापट्टिको रुममा चाहिँ दामी होला जस्तो भ्यू, दामी भ्यू, दामी रुम, रिजोर्ट पनि दामी। स्पाइडरम्यान। अर्को कुन हेर्ने हामी अब? हल
अरू मुनि
हेरौँ न। प्लस ल तल अझै तल रहेछ यहाँ चाहिँ। पेन्टिङहरू चाहिँ दामी दामी गर्नुभएको रहेछ। ए यहीँको स्टाफले गर्नुभयो कि बोलाउनु भएको मान्छे?
हाम्रो यहीँको दाइ गर्नुभयो।
ए पेन्टरै रहेछ नि।
यसमा चाहिँ 10 देखि 12 जनासम्म सुत्नु मिल्छ। त्यही अगाडि अब नाइट स्टे गर्ने ग्रुपहरू चाहिँ अगाडि बार्बिक्यू गर्छ यहाँमा, अब यहाँमा बस्छ।
ए बब्बाल रहेछ, ठुलो डबल रुम जस्तो रहेछ है।
चाहिँ बुकिङ आयो भने सेटअप गर्ने हो।
सेटअप चाहिँ गरेको छैन तर रुम चाहिँ ठुलो रहेछ यहाँको, ग्रुपहरूको लागि रुम चाहिँ यो चाहिँ। ल अरू के भन्नुहुन्छ तपाईँ लेमन ग्रास रिजोर्टमा आउनेहरूलाई?
अब के भन्नु, अब एकचोटि आउनु, भिजिट गर्नु होइन, भ्यू हेर्नु, आनन्द लिनु।
यहाँनिर रमाइलो छ ठाउँ। जस मलाई यो डाँडाको चाहिँ जुन चाहिँ भ्यू छ नि, भ्यू हो क्या मेन यहाँनिर हेर्न आउने भनेको त होइन, एउटा भ्यूको रिल्याक्सेसन दामी छ यहाँनिर। अझ क्लियर वेदर भएको बेलामा आउनुभयो भने चाहिँ झन् दामी हुन्छ।
अलिकति पानी परेको भोलिपल्ट त्यस्तोमा चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। हिमालहरूको रेन्ज एकदम राम्रो देख्छ।
बाटो चाहिँ बन्दै रहेछ होइन, बाटो बन्यो भने चाहिँ बरु अलिक सजिलो हुन्छ आउनलाई।
बाटो चाहिँ हल्का अवरोध छ।
ठिक छ। फ्राइडे र स्याटरडे चाहिँ एकदम बिजी हुन्छ अरे, अरू दिनहरूमा आउँदाखेरि सजिलो यदि मिल्छ भने। नत्र फ्राइडे र स्याटरडे चाहिँ के बुक गर्नु मिल्छ?
बुकिङ गर्नु मिल्छ।
बुकिङ गर्नु मिल्छ है नाम?
हाम्रो यो लेमन ग्रास रिसोर्ट भनेर फेसबुक पेज छ, त्यसमा चाहिँ हामी 24 घन्टा अनलाइनमा हुन्छ होइन।
ल
त्यसमा आएर अब तपाईँहरूले बुकिङ गर्दाखेरि नि अब हामी बुकिङ यसो गर्छौँ तपाईँलाई।
ए अनि पेमेन्ट त्यतिखेरै गरिदिने कि?
जे होस् अब यहाँबाट पेमेन्ट माग्यो भने तपाईँले पेमेन्ट दिनुपर्ने हुन्छ इसेवाबाट, हल्का केही एडभान्स लागि बुकिङको लागि। नत्र अब नर्मल डेमा चाहिँ तपाईँहरू यहाँ आएर पनि अब त्यतिकै बस्न सकिन्छ।
ठिक हो। ल आउनुहोस् है त यहाँनिर। यो के डाँडा भन्छ?
बोसन डाँडा।
बोसन डाँडा होइन, बोसन डाँडामा है यो चाहिँ। ल बाई बाई यहाँ पनि। अब ल आजको खास गरी म हेर्न मात्रै आएको थिएँ यहाँनिर डाँडामा होइन, भ्यू मात्रै हेर्न आएको थिएँ। दुईवटा दुईवटा रिजोर्ट पनि हेरेर आएँ। आज त रिजोर्टकै रिभ्यू भयो, दुइटै रिजोर्टको अब मान्छेहरूलाई भेटेर कुराकानी भयो है। जे होस् राम्रो छ ठाउँ, राम्रो छ। मलाई मेन त रिजोर्ट भनेको त भइरहेको छ गइरहेको छ है। ठाउँ हेर्न चाहिँ आउनुभयो हुन्छ, रमाइलो छ, भ्यू दामी छ। भ्यू हेर्नको लागि चाहिँ बबाले छ। अब लाइट बल्न सुरु गरेको है, लाइट बल्न चाहिँ सुरु गरेको छ। अझै बेलुकातिर अहिले 6 नि बजेन, 5:30 हुनु लाग्यो होला सायद। 6 नि बजे होइन, 6-7 बजीतिरको भ्यू चाहिँ दामी हुन्छ भनेर यहाँनिर पुरै लाइटै लाइट भएको देखिन्छ अरे क्या तलतिर हेऱ्यो भने चाहिँ। अलिकति क्लियर डेमा आउनुहोस् है, आयो भने चाहिँ। या आजको भ्लगमा एन्ड गर्छु। सो म चाहिँ यहाँनिर ढुङ्गाले बनाइरहेको बाटोमा हिँडिरहेको छु अहिले। आजको भ्लगमा यहीँ एन्ड गर्छु। Please give a thumbs up if you like this video, subscribe if you have not already, and please leave a comment कस्तो लाग्यो this place Boson डाँडा अथवा व्हाइट हाउस रिजोर्ट या अहिलेको नयाँ खुलेको दुईवटा resort, blue mountain resort र lemon grass resort. Thank you so much for watching. I will see you guys in my next vlog. Till then, bye bye. Video खिच्दै के हुन्न नि, के हुन्न होला। ल दाइहरू चाहिँ यहाँनिर पुरै बाटो बनाइराख्नु भएको छ। कहिलेसम्म बन्छ दाइ बाटो? एक हप्तामा बन्छ?
ढलान पनि गर्ने होला नि त अनि? हो र, ढलान गर्नु पऱ्यो भने त एक महिना लाग्छ होला।
ढलान गरेको हो, अहिले ढलान छैन।
ए, अहिले चाहिँ छैन होइन? ल ल, जे होस् बाटो बन्दैछ, दाइहरूले बाटो बनाइदिनुहुन्छ। मेरो बाइक कस्तो धमिलो आएको मोबाइल त।